आज हाम्रो भ्रमणको पाँचौँ दिनमा छौँ र आज हामी पोखरा महानगरपालिकामा पोखरा महानगरपालिकाले अलिक उदाहरणीय हामीभन्दा अलिक पहिल्यैदेखि कृषि एम्बुलेन्सहरूको सञ्चालन, त्यसपछि हाम्रो यो तरकारीहरूको बजारीकरण र समर्थन मूल्यमा काम गरिरहेको र यहाँ चाहिँ अब यो ठुलो क्षेत्र, बजार क्षेत्र पनि ठुलो र यो महानगरले ठुलो चाहिँ एउटा ग्रामीण क्षेत्र पनि ओगटेकोले गर्दाखेरि ठ्याक्कै हाम्रो बिर्तामोडको जस्तै ग्रामीण क्षेत्र पनि भएको र बजारी क्षेत्र पनि भएकोले गर्दा यहाँ हाम्रो आर्थिक विकास महाशाखा प्रमुख हाम्रो मनोहर कडरिया हुनुहुन्छ। उहाँले आज यो पोखरा नगरपालिकाले गरेका उदाहरणीय कार्यहरू हामीलाई बताउनुहुनेछ र हामी आज बिर्तामोड नगरपालिकामा आजभन्दा 5 वर्ष अगाडिदेखि शून्यबाट सुरु गरेका थियौँ तरकारीको कुरा, किनभने बिर्तामोडमा व्यावसायिक तरकारी भन्ने नै थिएन त्यतिखेर र अहिले हामी चाहिँ बजारीकरणको अवस्थामा आइपुग्यौँ र हामीले अहिले स्थानीय स्तरमा सङ्कलन केन्द्र अनि मुख्य बजारमा मुख्य सङ्कलन केन्द्र र उपभोक्ताहरूले आफै सञ्चालन गर्नुभएका नगरको सहजीकरणमा सञ्चालन गर्नुभएका बिक्री केन्द्रहरू, सामुदायिक बिक्री तरकारी बिक्री केन्द्र गरेर र किसान प्रतिनिधि गरेर हामी यहाँ आएका छौँ। हामीसँग अहिले सङ्कलन केन्द्रका साथीहरू हुनुहुन्छ अनि त्यसपछि कोल्ड स्टोर व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ, बिक्री केन्द्रका सञ्चालन गर्ने बिक्री केन्द्रका साथीहरू हुनुहुन्छ, किसान प्रतिनिधिहरू हुनुहुन्छ र दुईजना हाम्रो चाहिँ जनप्रतिनिधिहरू आर्थिक समितिको संयोजकहरू उहाँहरू पनि आउनुभएको छ। उहाँहरू एकछिनमा आउनुहुन्छ र दुईजना हामीहरूलाई यो सहयोग गर्ने संस्था सहज नेपाल भन्ने स्विस कन्ट्याक्टको संस्थाको साथीहरूसहित हामी यहाँ आएका छौँ। र मुख्य गरेर मैले अब सरलाई के अनुरोध गर्न चाहेँ भने हामी कृषि एम्बुलेन्स चाहिँ भर्खर सुरु गर्ने अवस्थामा छौँ, भर्खर टेन्डर भएको छ, त्यसको प्रक्रिया कस्तो छ, कसरी सञ्चालन भएको छ, यहाँको बजारीकरणको प्रक्रिया के छ र समर्थन मूल्यको भुक्तानी प्रक्रियाहरू चाहिँ कस्तो रहेको छ, त्यसमा चाहिँ अलिकति विस्तार रूपमा बताइदिनु हुन म हाम्रो यहाँको महाशाखा प्रमुख
बसेर
ए ल, हुन्छ हुन्छ, हस् हस् है, धन्यवाद।
बसेर
सबैजनालाई शुभ बिहानी पनि भन्न चाहन्छु र स्वागत पनि छ। बिर्तामोड नगरपालिकाबाट आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आदरणीय दाईसहित सर्वप्रथम यो स्थानीय र केही अब अहिले भन्नुभएको थियो बजार र उसका कुरा पनि राखौँ ल। मेरो नाम चाहिँ मनोहर कडरिया, मेरो घर चाहिँ यता पश्चिम यहीँ तनहुँ पऱ्यो। अब हजुरहरूको हिसाबले पूर्व चाहिँ हामी अब दाजुभाइ। अब यो म अहिले यहाँ पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाभित्र अब कृषि, पशु, सहकारी, उद्योग सबै सेक्टरको चाहिँ एउटा महाशाखा प्रमुखको रूपमा बस्छु र म आफै चाहिँ कृषिकै विज्ञ होइन, त्यही विषयमा चाहिँ अध्ययन गरेँ र अब अहिले जागिरको सिलसिलामै छु, विभिन्न ठाउँहरूमा गएँ र अहिले पछिल्लो समय चाहिँ पालिकामा म अहिले यहाँ वरिष्ठ कृषि विकास अधिकृत र म अहिले 10औँ तहमा कार्यरत छु। अब यो पोखरा महानगरपालिकामा 33वटा वडा छन्। 33वटा वडामा 20वटा जति वडा चाहिँ एकदम उत्पादन प्रशस्त हुने क्षेत्र। तपाईँले यहाँ पोखराको यो बिचमा बसेर चारैतिर डाँडा हेर्नुभयो भने यो सबै चाहिँ महानगरपालिका हो। भनेको नेपालकै सबभन्दा ठुलो क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो महानगरपालिका। अब यहाँ 13वटा वडा जति चाहिँ उपभोक्ता बढी भएका वडाहरू, अब खन्चुवा वडा, धेरै खाने ठाउँ वडाहरू छन्। भनेको आफ्नै उत्पादन स्थल पनि छ, उपभोग गर्ने स्थल पनि छ। र यो चाहिँ अब पर्यटकको भर्खर अब गत वर्ष पर्यटकको राजधानी भनेर पनि एउटा डिक्लेयर पनि भयो। अब पोखरामा पर्यटकहरूको फ्लो अहिले देशी विदेशी पनि अब यहाँ आउने चाप हेर्दाखेरि अब 5,13,000 जति अब हाम्रो थायी बासिन्दा हो, लगभग अर्को 10-12 लाख चाहिँ यहाँ मान्छेहरूलाई खुवाउन पर्ने जस्तो यहाँको अवस्था छ। भनेको यो खाद्यान्नमाथिको चाप चाहिँ एकदम बढी छ र अलिकति पर्यटकहरू बढी आउने भयो हुनाले चिजबिज एकचोटि आउने घुम्न आउने के गर्दै गर्दाखेरि 2-4 रुपियाँको तलमाथि भन्ने मान्छेलाई हिसाब पनि हुँदैन। त्यो हिसाबले चिज बरु राम्रै खाने, कम्प्रोमाइज नगर्ने भनेर अलिकति क्वालिटीको प्रोडक्ट्सतिर अलिकति आकर्षण पनि छ। अब उपभोक्ताहरूले पनि त्यही खोजिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ अब स्ट्यान्डमा चाहिँ अब यो स्थानीय उत्पादन प्रवर्धन गर्न अब यहाँ कस्तो भयो भने पोखरामा बस्यो यही नजिकका काउली बन्दाहरूले मूल्य नपाउने, यहीँका काँक्रोहरूले मूल्य नपाउने, अब कहाँ कहाँदेखि आएको तरकारीहरू चाहिँ यहाँ चाहिँ अब देश विदेशदेखि आएको तरकारीहरू चाहिँ सजिलैसँग आउने, सजिलैसँग बजार पाउने। अब यस्तो यस्तो खालको अब व्यवसायहरूले स्थानीयभन्दा बाहिरको होइन मुनाफा केन्द्रित, दुई पैसा जतारी फाइदा आउँछ, यहाँ 10 रुपियाँ पाइन्छ भने अर्कोबाट 8 रुपियाँ आउँछ भने 2 रुपियाँ नाफा हुन्छ भनेपछि यहाँको नकिन्ने बाहिरको किन्ने खालको यस्तो यस्तो चाहिँ ट्रेन्डहरू पनि भयो। किसानहरूले उत्पादन गर गर भन्यो, तर उत्पादन गरिसकेपछि यही नजिकै छ है भने नि त, यही नजिकै एउटा वार्ड छ, अब त्यो वार्डमा बसेका कृषकको छोराछोरी यहाँ बजारमा बसेका छन्, बाबाआमाले नि बिक्री गऱ्यौँ हामीले 10 रुपियाँ किलोमा मानव केही बिक्री गऱ्यौँ भन्छन्, त्यो हाले पनि फेसबुकमा हाल्नुहुन्छ। यहाँ छोराले त्यही वस्तु चाहिँ 50 रुपियाँ खायौँ भन्छन्, बाबाआमासँग सर्कुलेट गरेको छ, 10मा किसानले पाएको छ, यता 50 भनेको सामान्यतया गर्दाखेरि 40-40 रुपियाँ कहाँ गयो त?
छोरालाई दियो।
ए त 40 दिन लाएर ल्याउने, 40 घन्टा लाएर ल्याउने भएको भए ल त नि त्यो बिचमा सकियो भन्ने हुन्थ्यो। यहाँ 1 घन्टाको दूरीमै पनि यत्रो बिचमा चाहिँ मार्जिन गयो। अब हामी उत्पादन गरेर मात्रै भएन, दुःख छ नि त कृषिमा। किसानले बिउदेखि बजारसम्म कति मिहिनेत गरेर उत्पादन गर्नुभएको छ, त्यो उत्पादन गरेको चिजको मुख्य चिज चाहिँ अन्तिममा चाहिँ बजार पाउनु भएन भन्यो भने त सबैभन्दा महत्त्वपूर्ण पाटो बजार। अहिलेसम्म सरकारले नहेरेको कुरा बजार, अब इन्टरभेन्सन चाहिँ बजारमा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो बजारीकरण अभियानलाई लगभग लगभग 4 वर्ष जति भयो। यो पहिलो यहाँको कार्यकालदेखि अलिअलि सुरु गरियो। र यो म यहाँ अलिक थोरै इतिहास पनि भन्न खोजेको, यो बजारमा आज हामी जहाँ बसिरहेछौँ हामीले यस्तै मोडलमा किसान बजार भनेर फार्मर्स मार्केट भन्यौँ। किसानले यो बजार कस्तो थियो भने यो सबै स्टलहरू थियो, सबै कृषकहरूले चाहिँ स्टल लिने, यहाँ आएर स्टल लिने, बिक्री वितरण गर्ने। एकदम राम्रोसँग हामीले उद्घाटन गऱ्यौँ, मेयरसहित ल्याएर गऱ्यौँ, धेरै कृषकहरू आउनुभयो। अब त्यसपछि यहाँ कोभिड, अलिकति कोभिड सुरु भयो। कोभिडले अब तपाईँलाई थाहा छ धेरै ठाउँमा क्राइसिस बनायो। अब पहिला हामीले सरकारले खोलेको बजार बन्द गर्नु पऱ्यो। बजार भन्ने कुरा चाहिँ जब निरन्तरता हुँदैन, नियमित हुँदैन, त्यो बजार चाहिँ चलाउन गाह्रो हुन्छ। त्यहाँ भेराइटी पनि चाहियो, भोल्युम पनि चाहियो, खोजा ती चिजहरू सबै चाहिने होइन। उपभोक्ता हो नि त। हामीले यसो बजार हेर्दा हाम्रो सामान ल्याएर राख्ने ठाउँ मात्रै भनेका छौँ, तर सामान ल्याएर राख्ने ठाउँ मात्रै भएर भएन, उपभोक्ताले उपभोग गर्नु पऱ्यो होइन। त्यो हिसाबले हामीले फेरि त्यो बिचमा ग्याप गरिसकेपछि यो मार्केटमा कृषकहरूसँग बस्यौँ। कृषकले उत्पादनको सिजनमा, काँक्रोको सिजनमा, हाम्रो त एकदम सिजनल कृषकहरू हुनुहुन्छ। सिजनल कृषकले सिजनमा त चल्यो, अरू बेलामा चलेन। अनि त्यसपछि कृषकले के भन्नुभयो भने हामीलाई यहाँ उत्पादन ल्याइसकेपछि दिनभरि ल्यायो, बेच्यो, बेच्न भनेर ल्याएर राख्यो, ओइलाउने, सुकेर जाने, के गर्ने भनेपछि कन्सेप्ट थ्योरिटिकल त ठिक थियो, तर प्र्याक्टिकल्ली नै किसानको डिमान्ड भइसकेपछि हामीले यो कोल्ड रुम बनाउने भनेर हामीले कोल्ड रुम बनायौँ। यो कोल्ड रुम भनेको कस्तो त भन्दाखेरि त्यो तरकारी लिएर आयो, ल्याउने बित्तिकै चाहिँ तरकारी लिएर आएर यो भित्र कोल्ड रुमभित्र राख्यो भने यो कोल्ड रुममा चाहिँ तापक्रम अब 8-10 भित्र हुन्छ। 8-10 डिग्रीको तापक्रममा भएपछि 4-5 दिनसम्म साग, धनियाँ, यो काउली केही पनि हुँदैन होइन। अब बन्दाहरूलाई त, अब बन्दा गाजरलाई त एक महिनासम्म राख्दा पनि केही हुँदैन, तर अरू तरकारी पनि के हो भने हामीलाई त आजको भोलि ओइलाएर सकियो, के हो, कहाँ राख्ने हो भनेपछि हामीले यो कोल्ड रुमको व्यवस्था गऱ्यौँ, यहाँ कोल्ड स्टोरमा ल्याएर राख्न सक्यौँ। अब कृषकको अर्को एउटा चाहना के रह्यो भने सर अब हामीले त भयो उहाँदेखिको तरकारी बोकेर यति बोकेर आइरहन पनि गाह्रो भयो, अब यो ल्याउन समस्या भयो, हामी उत्पादन उता गर्छौँ, यो उत्पादन पनि गर्ने बजार पनि गर्ने, एउटै मान्छेले त साध्य नै हुँदो रहेछ, कुरो ठिकै पनि हो होइन। अब जब बुझ्दै जाँदाखेरि त उत्पादन गर्ने मान्छे त उत्पादनमै लागिरहनु पऱ्यो भनेपछि ल के गर्ने त भनेपछि अब हामीले चाहिँ ल एउटा त्यसो भए एम्बुलेन्स, कृषि एम्बुलेन्स ल्याउनु पऱ्यो भन्यौँ। अब संस्थागत हिसाबले पनि केही सहयोग हामीलाई कोइका भन्ने संस्था पनि थियो, मूल्य श्रृङ्खला विकास आयोजना भनेर एउटा चलिरहेको पनि थियो, त्यहाँ हामीले एप्रोच गऱ्यौँ। धेरै ठाउँहरूमा एम्बुलेन्स दिएको थियो, धेरै ठाउँहरूमा एम्बुलेन्स पनि चलाए, तर एम्बुलेन्स चलाउँदाखेरि कस्तो भने बोलेरो गाडीलाई कृषि एम्बुलेन्स भन्ने, अर्को गाडीलाई कृषि एम्बुलेन्स भन्ने, भएको बेला कृषकको चिज बोक्ने, नभएको बेला ढुङ्गा बाटो बोक्ने, कहाँ कहाँ कता कता दुरुपयोग हुने जस्तो देखियो। र एउटा संस्थालाई मात्रै दिँदाखेरि एउटा संस्थाको सदस्यलाई मात्रै हुने भयो। हामीले के शर्त राख्यौँ भने हामी पालिकाले नै पैसा हाल्छौँ, यो कसैलाई दिन्नौँ, हामी आफै चलाउँछौँ। आफैले चलाएपछि त के भयो त भन्दा सरकारले चलाएपछि कहीँ ढुङ्गा माटो हाल्ने भयो अथवा कहीँ दुरुपयोग गर्यो भने वाच गर्छ भन्ने हिसाबले ढुङ्गा माटो नै हाल्न नमिल्ने, केही पनि हाल्न नमिल्ने। अहिले म आउँछ होला एकछिनमा मैले भन्छु। हामीले एसी सहितको फिटिङ सहितको भित्र कोही चरोमुसो राख्न नमिल्ने, मान्छे बस्न नमिल्ने, सामान हाले, तरकारी हाले, फलफुल हाले, त्यो मात्रै हाल्न मिल्ने, अरू हाल्न नमिल्ने गरेपछि फिल्डबाटै एसी लगाएर तरकारी चाहिँ ल्याउन मिल्ने खालको हामीले के भने कृषि एम्बुलेन्स लिएर आयौँ। कृषि एम्बुलेन्स फिल्डबाट तरकारीको ल्याउने भएपछि यो कोल्ड चेन मेन्टेन गर्ने भन्छ क्या अहिले। कोल्ड चेन मेन्टेन भनेको के हो भने अहिले हजुरले भने जस्तै अहिले कृषि एम्बुलेन्सले के काम गरिरहेको छ त भन्दा कृषि एम्बुलेन्स जान्छ यो वडामा गाउँ गाउँमा हामीले 21-22वटा अहिले हजुरहरूले भने जस्तो सङ्कलन केन्द्र बनाएको छौँ। त्यो सङ्कलन केन्द्रमा म आइतबार बिहान कहाँ जाने, सोमबार बिहान कति बजे कहाँ आउँछ, 9 बजीदेखि 10 बजीसम्म जस्तो गाउँमा घरमा अहिले फोहोर सङ्कलन गर्न गाडी आउँछ नि, त्यस्तै कृषि एम्बुलेन्सले गाउँ गाउँमा यति बजे चाहिँ तपाईँको यहाँ आउँछ है, अर्को शुक्रबार आउँछ, बिहिबार आउँछ भनेपछि बुधबार कृषि एम्बुलेन्सको टाइम हो भने त्यो बुधबार 9, 10, 10, 11 बजीभित्र यताबाट कृषि एम्बुलेन्स जान्छ, क्रेट सेट लिएर जान्छ। त्यहाँको सङ्कलन केन्द्रले के काम गर्छ भने सङ्कलन केन्द्र हजुरहरू हुनुहुन्छ, सङ्कलन केन्द्रको यहाँ आएपछि सबै यसरी कृषकहरू आउनु भएको थियो, घरमा भयो कसैले एक मुठा, कसैले एक क्रेट, कसैले एक डोबो तरकारी ल्याउनुहुन्छ। अनि उहाँ आउनुभयो, उहाँको नाम लेखाइदियो, अनि यहाँ ल्यायो छोड्यो, तपाईँ जानुहुन्छ, अर्को ल्यायो, अर्को ल्यायो छोड्यो, अर्को जान्छ। यहाँ एउटा व्यवस्थापक छ, त्यो व्यवस्थापकले किलोमा 1 रुपियाँ जति त्यो व्यवस्थापकलाई त्यहाँको त्यो मूल्यमा दिनुहुन्छ। अनि आएपछि कृषि एम्बुलेन्स आउँछ, कृषि एम्बुलेन्सलाई हालेर पठाइदिनुहुन्छ। पठाइदिइसकेपछि उहाँ पनि घर जानुहुन्छ। सबै किसानको त्यहाँ 1 किलो 2 किलो साग जे जे छ जति भेराइटी भयो त्यति राम्रो मान्छौँ क्या हामी, किनभने त्यो उत्पादन चाहिँ सङ्कलन गरेर कृषि एम्बुलेन्सले ल्याउँछ। कति बजे कृषि एम्बुलेन्स आउँछ त भन्दा 11-12 बजीतिर त्यहाँबाट कृषि एम्बुलेन्स आउँछ। यो कृषि एम्बुलेन्स आइसकेपछि यो ठाउँलाई हामीले जङ्सन बनाएको छौँ कि यो स्टोर जस्तो छ नि त, यो ठाउँमा आइसकेपछि कृषि एम्बुलेन्स यो ठाउँमा आउँछ, कति यहाँभित्र राख्नु पर्ने यहाँभित्र राख्छ, कति चाहिँ यो यहाँ आउटलेट छ, यो निरन्तर रूपमा सधैँ चल्ने यो पसल, त्यो पसलमा रहन्छ।
चलिरहन्छ पसल।
र कृषि एम्बुलेन्सले यहाँबाट आइसकेपछि अब हामीले आज सोमबार लोकसेवा अगाडि, मङ्गलबार मुना बजार, बुधबार लोकसेवा पनि चाहिएन, त्यो त कृषि एम्बुलेन्स त्यहाँको वडाको टोल र वडासँग समन्वय गरेर जहाँ चाहिँ अलिक खाली ठाउँ छ त्यो ठाउँमा चाहिँ बिक्री गर्नु भनेर हरेक दिन, फेरि अब त्यो समय समय चेन्ज गर्ने होइन, बुधबार 4 बजीदेखि चल्छ भनेपछि सधैँ बुधबार 4 बजी हाम्रो ननस्टप, बरु अरू एम्बुलेन्स चाहिँ बिरामी भयो मात्रै जाने भन्ने हुन्छ।
त्यहाँ।
यो कृषि एम्बुलेन्स त के हो भने बिरामी होस् नहोस् त्यहाँ 4 बजे त्यहाँ 10 बजी पुग्ने भनेपछि किसान तयारी भएर बसेको हुन्छ, उहाँ सङ्कलन गरेर बसेको उहाँ पनि पुग्नु पऱ्यो, यता उपभोक्ता नि आएर बसिरहनु भएको हुन्छ, उपभोक्ता नि बस्नु पऱ्यो। अब उत्पादकबाट नि आयो, उपभोक्ताबाट नि आयो, च्यानल हाम्रै भयो, च्यानल आयो, के गरिरहेको छ त भन्दाखेरि हामीले यो मूल्यको कुरामा चाहिँ 50 रुपियाँ किसानले पायो भने 60 रुपियाँ चाहिँ उपभोक्ताले पाउँछ। 10-20% भनेको 10 रुपियाँ, बढीमा 10 रुपियाँ मात्रै थपेर बिक्री गर्न पाइन्छ। त्यो 10% भनेको अलिअलि ओइलाएर जान्छ, अलिअलि पछि के भएर बिग्रियो भन्यो भने हामीले एम्बुलेन्सलाई नै एउटा एग्रिमेन्ट गरेका छौँ कि तपाईँको बिग्रियो लसेस भयो भने पनि त्यही 20% भित्र तपाईँले कभर गर्ने भनेर गाउँमा चाहिँ 50 रुपियाँमा गोलभेडा आयो भने यहाँ 60 रुपियाँमा उपभोक्ताले पायो, 20 रुपियाँमा साग आयो भने यहाँ उपभोक्ताले कतिमा पायो, 30 रुपियाँ भनौँ न, अलि सागमा 30 रुपियाँ जस्तोमा पायो। अब यसरी हामीले उत्पादनमा आएको चिजहरूलाई चाहिँ सर्लक्क यो राखेका छौँ। अब अहिले चाहिँ के हो भने हामीले अहिले तपाईँले अहिले भन्नुभयो जस्तो कृषिको भने तपाईँको यो पोखरा कृषि भन्ने हाम्रो एउटा मोबाइल एप छ है, मोबाइल एप छ।
हजुर।
त्यो मोबाइल एपमा आजको बजारको मूल्य लगायत अरू सबै ठाउँहरूको मूल्यहरू हेर्न पाइन्छ, प्राविधिक कुराहरू सबै हेर्न पाइन्छ, खेती प्रविधिहरू हेर्न पाइन्छ, सबै कार्यक्रमले निकालेका सूचनाहरू हेर्न पाइन्छ। त्यति भरमा त्यति मात्रै नभइकन किसानलाई केही चिज माग गर्न पर्यो, आलुको बिउ केही चिज माग गर्न पर्यो भने घरबाटै पनि माग्न पाउनुहुन्छ होइन। अब यसरी गाउँमा सङ्कलन गरेको अहिले सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ कृषि एम्बुलेन्सले मलाई लागेको सन्तुष्टि चाहिँ भुइँ मान्छे, सानो कृषकहरू, घरमा एउटा किलो बुढी आमा, कोही नभएको, बजार नभएको एउटा गाउँ छ, त्यो टाढा हामी जहाँ चाहिँ बाटो पुगेको छ त्यो ठाउँमा जाँदैनौँ कृषि एम्बुलेन्स, जहाँ बाटो पुगेको छैन, जहाँ रेगुलर गाडी आउँदैन र व्यावसायिक फर्ममा पनि जाँदैनौँ, व्यक्तिको एकदम सामूहिक रूपमा गरेको साना साना कृषकहरूले उत्पादन गरेका ठाउँमा सङ्कलन गर्न जान्छौँ। यो यही हो हाम्रो कृषि एम्बुलेन्स होइन। त्यो सङ्कलन गर्न गइसकेपछि अब सङ्कलन गरेर ल्याउँदै गर्दाखेरि 3-4 जना त्यो समूहको मान्छेले बिक्री वितरण गर्थ्यो भने अहिले 30-40 जना मान्छेले बिक्री वितरण गर्न थाल्यो। गाउँको फर्सी मुन्टा बजारमा आयो क्या, गाउँको फर्सी मुन्टा त्यत्तिकै खेर जान्थ्यो भने यहाँ गाउँमा आयो या बजारमा आयो अदुवाहरू अरू चिजहरू गाउँमा बिक्री नै नहुने वस्तुहरूलाई पनि हामीले के गर्यौँ त भन्दाखेरि बजारसँग ल्याएर कनेक्सन गराइदियो कृषि एम्बुलेन्स, होइन। कृषि एम्बुलेन्सले के गर्छ, पैसा दिन यो सङ्कलन केन्द्रमा गयो, सङ्कलन केन्द्रमा चिज ल्याएको आजको दिनमा बिक्री गर्छ, अर्कोचोटि जाँदाखेरि चाहिँ त्यो सङ्कलन केन्द्रमा पैसा गनेर चाहिँ त्यहीँ के हुन्छ, नगद पैसा उसले पाउँछ। सबै कृषकहरूले नगद पैसा पाउनु भएपछि यो सङ्कलन भएको व्यवस्थापकले के गर्छ, कसको कति कसको कति कसको कति भनेर उहाँलाई डिस्ट्रिब्युट गरिदिनुहुन्छ। कृषकहरूको बजारको केही टेन्सन भएन। अब उहाँहरूलाई आधार के भयो भने हामीलाई उत्पादन जति भए नि यसले बिक्री गरिदिन्छ। अब त्यो गर्दै गर्दाखेरि अब यो उत्पादन त गर्ने, उत्पादन त अब कहिले काँक्रै काँक्रो आउँछ। हेर्नुहोस्, अब यहाँ एउटै वडाबाट 5 करोड 10 करोडको काँक्रो हुने वडा आउँछ, कहिले सागै साग हुन्छ। अब कहिले काहीँ चाहिँ हामीलाई प्रतिस्पर्धा भनेको पोखराको उत्पादन लागत अन्यतको तुलनामा अलिकति बढी छ। किन बढी छ त भन्दा यो ठाउँ चिसो पनि छ, यो ठाउँमा असिना पनि त्यस्तै ज्यादा पर्छ, यो ठाउँको लागत मान्छेको अलिकति स्ट्यान्डर्ड पनि बढी भयो हुनाले कामदारहरू भेट्नै गाह्रो छ। अनि अर्को चाहिँ जग्गाको भाडा बढी भएको कारणले गर्दाखेरि यहाँ खेती खर्च अन्यत्रको तुलनामा अलिक बढी आउँछ। यहाँका किसानलाई 20 रुपियाँ किलो चाहिँ गोलभेडा बेच भनेर यहाँ पर पनि पर्दैन क्या। त्यो हिसाबले अहिले हामीले के भनेका हौँ भने अब यहाँको अहिले नेपालको अब हजुरहरूको ठाउँमा त इन्डियाको पर्छ होला, अब हामीलाई त देशभित्रकै र इन्डियाको पनि प्रतिस्पर्धी जस्तो हुन्छ होइन। अब यो भित्र चाहिँ अहिले हामीले के गर्यौँ भने न्यूनतम समर्थन मूल्यको कुरा कसरी आएको त भन्दा 3 वर्ष 4 वर्ष 3 वर्ष जति अगाडि कृषकहरूले काँक्रो सर यो टिप्ने खेतालामा लाग्ने खर्च पनि नउठ्ने भएपछि हामीले बुटा छोड्यौँ भन्नुभयो। अब यो समाधान के गर्ने त भन्ने भएपछि हामीले चाहिँ एउटा समर्थन मूल्यको प्र्याक्टिस सुरु गऱ्यौँ। समर्थन मूल्य चाहिँ कस्तो तरिकाको समर्थन मूल्य चाहिँ कायम गऱ्यौँ त भन्दा सबै बालीहरूको पहिला हामीले 23वटा सुरु गरे हो, अहिले 36वटा पुगेको छ। म अहिले हजुरलाई एउटा लिस्ट पनि दिउँला। सबै बालीहरूको लाभ लागत अध्ययन गऱ्यौँ, लागत क्या लागत अध्ययन गऱ्यौँ, एउटा टिमै विज्ञ टिम लगाएर त्यो लागत अध्ययन गरेपछि यसै गरी किसानसँग बसेर छलफल गऱ्यौँ। अनि यो मूल्य ठिक छ भने हो कि होइन भन्दा हो ठिक छ भन्यौँ। लागत लाग्ने मूल्यमा 20% मूल्य थपेर हामीले के गर्यौँ त भन्दा त्यसको चाहिँ बजारमा डिक्लेयर गरेर न्यूनतम समर्थन मूल्य तोक्यौँ। जस्तो गोलबेडाको हामीले न्यूनतम समर्थन मूल्य 37 रुपियाँ तोकेका छौँ होइन। गोलबेडाको समर्थन मूल्य 37 रुपियाँ तोकेका छौँ। 40, 50, 55, 60, 70मा भयो भने कृषकले आफ्नो हिसाबले बेच्नुहुन्छ, केही प्रब्लम नै भएन। अब सरकार चाहिएको त दुःख परेको बेला हो नि, जसले किसानले पैसा पाउन्न त्यो बेलामा हो। अब हामीले चाहिँ अहिले गोलबेडाको अहिलेको आजको कुरा गर्ने हो भने गोलबेडाको 20-22 रुपियाँभन्दा 25 भन्दा माथि छैन क्या अहिलेको यहीँको रेन्ज, किनभने त्यो त फेरि मोबाइलमा हाम्रो दैनिक मूल्य आउँछ। त्यो 22-25 रुपियाँमा किसानको छैन भनेपछि 25 रुपियाँमा कोही कृषकले, यहाँ अब म प्रक्रिया नै भनौँ ल, कोही कृषकले 25 रुपियाँमा बिक्री गर्नुभयो भने 1000 किलो बिक्री गर्नुभयो उहाँले 25,000 कमाउ लिनुभयो। अब हामीले तोकेको मूल्य 37 माइनस 25 भनेको 12 रुपियाँ लिनलाई चाहिँ उहाँहरू यहाँ आउनुभयो भने हामी उहाँलाई चाहिँ कति दिन्छौँ त भन्दा 12 रुपियाँ इन्टु 1000 गरेर 12,000 चाहिँ के गर्छौँ हामी सरकारले दिन्छौँ क्या। यो महानगरपालिकाले दिन्छ। महानगरपालिकाले त्यसरी दिँदा के रहेछ भने यो कार्यक्रमले कुनै यस्तो कार्यक्रम छैन कि यो कार्यक्रमको कारणबाट उपभोक्ताले नि सस्तोमा खान पायो, उत्पादक पनि मरेनन् क्या। आज मानौ अहिले 40 रुपियाँमा 35 रुपियाँ मानौ 25 रुपियाँमा गोलभेडा छ, 40 रुपियाँभित्र गोलभेडा उपभोक्ताले खान पायो भने यदि त्यसमा 37 रुपियाँमा चाहिँ किसानले बेच्न परेको भएदेखि त त्यहाँ त 50, 55, 60 पुग्थ्यो। तर उसले सस्तोमा दिँदै गर्दाखेरि किन उसले सस्तोमा दियो, ढुक्क भयो भन्दा किसानलाई सुरक्षित गर्ने जिम्मा हामीले दिएका छौँ। त थप पैसा उसलाई दिएपछि त ऊ 37मा 35मा बिक्री गरेपछि ऊ सेक्युर होस् भनेर यहाँ धेरै कृषकहरू विस्थापित भए। विशेष गरेर अझ सबैभन्दा बढी पैसा हाम्रो च्याउ कृषकले लगाउँछ। च्याउ कृषक यहाँ पोखरा महानगरपालिका च्याउमा आत्मनिर्भर छ। यहाँको आवश्यकता दैनिक 1500 किलो हो। यहाँ एउटा सिजनमा तिहारको बेला पछि त यो शुल्क होस्टेलहरू पनि बन्द हुने, अरू अरू कुरा नहुने, लगभग 3000 किलोको जति डबल उत्पादन चाहिँ हामीसँग उत्पादन हुन्छ क्या। त्यो डबल उत्पादन भएपछि च्याउ चाहिँ 70, 80, 85 रुपियाँ किलोमा बेच्नु पर्ने। हामीले च्याउको समर्थन मूल्य 120 रुपियाँ राखेका छौँ। त्यो हिसाबले हामीले उहाँहरूलाई चाहिँ के भने समर्थन मूल्य दिन्छौँ। समर्थन मूल्य दिनको लागि एकजना कृषक हुनुभयो, उहाँ कृषक हुनुभयो भने मैले एउटा सानो कागजमा एउटा पानो बनाएको छु।
वर्षभरिको मैले खेती गर्ने एक रोपनीमा काउली लाउँछु, 5 रोपनीमा काँक्रो लाउँछु, के लाउँछु भनेर ठ्याक्कै एउटा चाहिँ के हुनु पर्यो, एक पेजको अरू बिजनेस प्लान भइन त्यतिको हामीलाई जानकारी गराउनुपर्छ। त्यो जानकारी गराएपछि हाम्रो प्राविधिकले एकचोटि फिल गरेर हेर्नुहुन्छ। मानौ बन्दा चाहिँ 5 रोपनीमा लाउने हो भने त 1000 किलो प्रति रोपनी फल्ने हो भने त 5000 हो, तर क्लेम गर्नै आउँदै गर्दाखेरि भोलि चाहिँ 20,000 किलो भयो भने त क्लेम गर्न त पाइएन। त्यो हिसाबले हामी के गर्छौँ, एउटा चाहिँ त्यसरी कृषकहरूलाई त्यसरी क्रस चेक गर्छौँ। अनि बजारमा अब अर्को एउटा के हुन्छ भने बजारमा मूल्य फेरि के हुन्छ, अब नियत त त्यही त हो नि, हाम्रो बानी के हो भने कृषकको पनि बानी त्यस्तै भएर सबैको त्यही हो। अब अनुदान पाइन्छ बढी पाइन्छ भनेपछि मूल्य बढाउने, अब यो त कम गरेर पाइन्छ भनेपछि कम गरेर दिने। 20 रुपियाँ बेच्दाखेरि 17 रुपियाँ पाइन्थ्यो, 15 दिउँ न किन, सस्ता दिएपछि छिटो सकिने भयो, 15 दिउँ न, अब यो पालिकाले तिरिहाल्छ नि, अरू 17 रुपियाँ तिरिदिन्छ, एक होइन अब 22 रुपियाँ दिन्छ भनेपछि फेरि अहिले हामीले के गरेका छौँ भने त्यो मूल्य हेर्नलाई अब यहाँ किसानले आफ्नो तरिकाले बिक्री गरेर मात्रै भएन, किसानले 12मा दिनुहोस्, 15मा दिनुहोस्, 20मा दिनुहोस्, तर हामीले यहाँ एउटा मन्डी छ, त्यो मन्डीको मूल्यलाई आधार मानेर त्यो आधारको आधारलाई हेरेर चाहिँ हामीले के गर्छौँ त भने प्राइस फिक्स गरिदिन्छौँ। जस्तो किसानले यता 15 रुपियाँ बेचेछ तर त्यहाँको मूल्य 20 रुपियाँ छ भने 37 माइनस 15 गरेर 22 दिँदैनौँ कि 20 माइनस 15 37 गरेर हामी 17 रुपियाँ दिन्छौँ। आखिर त किसानले पाउनु त पाउने नै हो होइन, पाउँदै ठाउँमा उसले चाहिँ 12 पाउने ठाउँमा केही नपाए पो समस्या हो, तर उसलाई चाहिँ के हो भने त्यो गरिसकेपछि हामीले सबै कहाँ क्या अब मेरो मूल्य यति हो, यति यहाँ बेचेको, यो गरेको भन्ने कुराहरूलाई पनि अलिकति अपडेट गर्न पनि सजिलो होस् भनेर हामीले त्यो मूल्यलाई चाहिँ रिफरेन्स ल्याएको छौँ। अब पहिला पहिला के थियो भने यसलाई दुईवटा चरण थियो, गर्न आऊ भने म सूचीकृत गर्न आउँदैन थियो, किनभने व्यापारी सूचीकृत गर्न आउनु पऱ्यो भने त त्यो महानगरपालिका नगरपालिकामा आउनु पऱ्यो भने त कर तिर्नु पऱ्यो, दर्ता हुनु पऱ्यो, के गर्नु पऱ्यो, अधिकांश दर्तै छैन। हामीले दर्ता नभएको त सूचीकृत गर्ने कुरा भएन। सर हाम्रो बिक्री गर्ने व्यापारीले किन्छ, सूचीकृत भएर आऊ भने आउँदै आउँदैन भनेपछि त किसान त अब त्यो भएपछि समस्यामा पर्ने भयो। अब व्यापारी नै नआएपछि त किसान मात्रै आएर भएन। भनेपछि अहिले हामीले एउटा चेन्ज गरेर के गर्यौँ भने अब बिक्री गर्ने ठाउँमा व्यापारी मात्रै होइन, किसान आफै पनि विक्रेताको रूपमा पनि रहन सक्छ भनेर हामीले चाहिँ त्यो कार्यविधिलाई एउटा चाहिँ अन्डरस्ट्यान्डिङमा ल्यायौँ, जसले गर्दाखेरि आज अब उहाँ कृषक हुनुभयो भने उहाँ उत्पादकको लागि पनि सूचीकृत भयो र विक्रेताको लागि पनि आज 500 किलो काउली फलानालाई यो यता यो व्यापारीलाई यो यता व्यापारीलाई भनेर उहाँले घरै बिल काटेर यहाँ बिल राख्नुहुन्छ, एउटा यो बिल काट्नुहुन्छ सबैलाई दिएको, को कोलाई दिएको, कुन व्यापारीलाई बेचेको, त्यसको सम्पर्क नम्बर, बिक्री गर्ने मान्छेको लागि हस्ताक्षर गराउनुहुन्छ। भोलि त अडिटमा चाहियो, अर्कोमा चाहियो, उहाँलाई चाहिँ उहाँलाई बेचे भन्नुभयो, 1000 किलो काउली बेचेको नबेचेको त सही गर्न परेपछि लिन परेपछि त मान्छेले यसै सही त गर्दैन। भनेपछि एउटा चाहिँ के हो भने अर्को एउटा भरपाईको पानो पनि राख्यौँ, अनि उहाँले बिल काट्नुहुन्छ, यति बुझाउँदै बुझाउँदै जानुहुन्छ, अनि यस्ता बिल 100वटा 50 40 कति हुन्छन्, त्यो 50 40 र यो बुझेको भरपाईसहित सम्बन्धित वडाको सिफारिस उहाँले यति गरेको हो, भुक्तानीको लागि अगाडि बढाउनु होला भनेर यहाँ आउँछ। यहाँ आइसकेपछि हाम्रो प्राविधिकले के गरिन्छ त भन्दा यो सबै विवरणहरू कम्प्युटरमा इन्ट्री गराएर अनि त्यो हरेक दिनको आज मानौ 18 गतेको के हो, फागुनको के हो, चैतको के हो, यो डिजिटल सिस्टममा भएपछि मूल्य के हुन्छ भने 4 वर्ष अगाडिको मूल्य नि हेर्न मिल्छ। भनेको अब अहिले पुसको नि हेर्न मिल्छ, माघको नि हेर्न मिल्छ, कुन दिनमा के भयो भने सबै मूल्य अपडेट गर्न मिल्छ। भनेपछि माघमा उहाँले 20 रुपियाँ राख्नु भएको थियो, अब माघको मूल्य त अहिले यहाँ बसेर त कण्ठ हुँदैन, अनि सिस्टममा गएर हेर्नुहुन्छ माघको मूल्य कति रहेछ भन्यो, यस्तो बेलामा 18 रहेछ भनेपछि 2 रुपियाँ पाउनुभयो अथवा यस्तै यस्तै तरिकाले हामीले के गर्छौँ त्यो मूल्य हेरिसकेपछि त्यो तयारी भएपछि अब सबै फर्मेट तयारी गरेर अनि भुक्तानीको लागि पेस हुन्छ। भुक्तानीको लागि पेस भएपछि सम्बन्धित कृषकलाई हामी भुक्तानी दिन्छौँ।
यो चाहिँ पोखरा महानगरपालिकाको कृषि एम्बुलेन्स हो, यस्तो छ। यहाँ चाहिँ एउटा एसी सहितको कृषि एम्बुलेन्स छ। यो चाहिँ विशुद्ध सामानहरू मात्रै राख्न पाइन्छ। र यस्तो छ पोखरा महानगरपालिकाले सञ्चालन गरेको कृषि एम्बुलेन्स। र यो चाहिँ कृषक किसान बजार पोखरा 17 बिरौटा। यहाँबाट चाहिँ किसानले उत्पादन गर्नुभएको किसानका सामानहरू बिक्री हुन्छ।
र
उहाँको फोटो चाहिँ
कृषकहरूको बारेमा चाहिँ पोखरा महानगरपालिकाले गरेका क्रियाकलापहरू
धेरै कागज हामीले राख्नुपर्छ डिजिटल सिस्टममा पनि गरेका छौँ।
यहाँ राखिएको छ।
त्यो तपाईँहरूले पोखरा कृषि मोबाइल एप डाउनलोड गरेर हेर्नुभयो भने पनि त्यहाँ खेती प्रविधि, तरकारी खेती गर्ने के हो, अरू के हो, अब सबै कागज लिएर सबै हिँड्न सकिन्न, त्यो हिसाबले हेर्न सकिने गरेर पनि अहिले व्यवस्थापन गरेका छौँ। अहिले अब यो तरकारीहरू आयो, बजार व्यवस्थापन गरायो, अब यो एम्बुलेन्सले आइसकेपछि यो एम्बुलेन्सले कति तरकारी ल्यायो, कुन सङ्कलनबाट कति आयो भनेर फेरि सिस्टममा अपडेट गर्नुपर्छ। उहाँ चालकलाई हामीले एउटा एग्रिमेन्ट गराएर यो महानगरपालिकाबाटै हामीले सहयोग गर्ने गरेर यो तेल पनि किसानले तिर्न पर्दैन, यो महानगरपालिकाले व्यवस्थापन गरेको छ। यहाँ दुईजना स्टाफ राखेको छ, यो पनि हामीले व्यवस्थापन गरेका छौँ। यो दुईजना स्टाफ राखेर हामीले के सोचेका छौँ भने किसानलाई अनुदान दिन मिल्ने, किनभने यसैको लागि लगानी गर्न किन नमिल्ने? अनुदान दियो भने जसले आवेदन दिएछ, जो टाठो हो, जसले चाहिँ पाछ, यो फलामको संरचना हो, यहाँ निक्लिएका वेस्ट जति छन् तरकारीका फोहोरहरू यी ठाउँ ठाउँमा यी प्याकेट बोराहरूमा छन्, योबाट त्यहाँ राखेर तरकारीका बोक्राहरू खेर गएका कुहिन लागेका चिजहरूलाई त्यहाँभित्र हालेर 24 घन्टामा त्यसले मल बनाइदिन्छ होइन। अब हामीले वेस्ट निक्लिन्छ नि त। हामीले अहिले पहिलो चरणमा के भनेका छौँ भने किसान गडबड गर्यो, नियत खराब गर्नु भयो भन्यो भने हामीले पनि त्यसमा सचेत, किनभने राज्यले सहयोग गरेपछि त्यति त भन्न पाउनु पऱ्यो नि त होइन। अन्धाधुन्दा त त्यसै त हामी त नियमनकारी निकाय हो, उपभोक्ताले अब उत्पादकको सबैको जिम्मा लिएर बसेको ठाउँमा कमसेकम हाम्रो सिस्टमबाट आएको पनि पुरै विषादी विषादी भएको चिजलाई उपभोक्तालाई खुवाउने कुरो भएन नि, अन्त रोक्न नसके नि, के गर्न नसके नि, हामीले यसलाई चाहिँ त्यो सिस्टममा ल्याइरहेछौँ। र अब अहिले चाहिँ अब के हो भने कहिलेकाहीँ काँक्रो आउँछन् क्या, काँक्रोभित्र त यसो काट्दाखेरि किरा परेको हुन्छ नि त, त्यस्तो काँक्रो पनि अब सानो एउटा स्टिकर के कागजको स्टिकर लगाएर कसको काँक्रो हो भनेर हामीले कोड नम्बर बनाउन खोजेका छौँ क्या। त्यो भयो भने के हुने भयो भने ए बोरा हाल्यो, नियत त त्यस्तै हुन्छ नि, कहिलेकाहीँ बोरा हाल्यो पठाइदियो, कसैको साग आयो बाहिर राम्रो राम्रो भने भित्र बिग्रिने, कसो साग बिग्रियो भन्दा यहाँ आएपछि त कसो बिग्रियो कसो बिग्रियो, कमसेकम उपभोक्ता घरमा पुग्दाखेरि यहाँ हालेको चिज चाहिँ नम्बर 3 नम्बर भन्ने चिजको चाहिँ यस्तो भएर रहेछ भनेर उपभोक्ताले कमेन्ट गरेपछि 3 नम्बर कसको हो भनेपछि त त्यो हाम्रो सिस्टममा हेरेपछि 3 नम्बर फलानाको हो भन्नु पऱ्यो। त्यहाँ गएर हेर्दा प्राविधिक टिम गएर हेर्दाखेरि त्यो 3 नम्बरको घरमा रोगै रोग लगाएर रहेछ भने त त्यसलाई व्यवस्थापन गरेर सहिलो भयो, होइन भने उसको नियत रहेछ भने त किन यस्तो गर्यो, अब अरूचोटि पाउँदैन भने एक दुईचोटि अलर्ट दिएर हामीले काम गर्न सक्यौँ भने त मान्छे सचिन्छ नि त होइन। अब यहाँ हामीलाई पनि जहाँ पनि त्यही हो, ट्रेसाबिलिटीको सिस्टम पनि चाहिन्छ भन्ने हिसाबले अब एउटा चाहिँ सानो अब यो ट्रेसाबिलिटीको सिस्टममा छ। अब यो हामीसँग अहिले एम्बुलेन्स चाहिँ एउटा मात्रै छ, यस्ता बजार हाम्रो एम्बुलेन्स ल्याउने अनि एम्बुलेन्समा बाहिरका आएको तरकारी यो एम्बुलेन्समा हालेर यहाँको उत्पादन भन्ने होइन, यो ब्रान्ड बनेको, हामीले यो ब्रान्डलाई बिगार्न भएन, सके हामीले किसानलाई नै भेराइटीको उत्पादन गर भनेर हामीले प्रेरित गरिरहेको छौँ। किनभने सानो सानो कृषकले उत्पादन गर्ने भनेको भेराइटी उत्पादन गर्छ कि, ठुला किसानले भयो भने काउली मात्रै लाउँछ, काँक्रो मात्रै लाउँछ। हामीले यहाँको किसानलाई के भने जसले अब धेरै बनाउनुहुन्छ उहाँ हामीलाई त्यसरी नै बिउहरू सानो सानो मिनिकिटहरू त्यसरी नै वितरण गर्ने, बजार ग्यारेन्टी लिने भनेर हामीले अलिकति डाइभर्सिफिकेसनमा लागेका छौँ, प्रोडक्ट डाइभर्सिफिकेसन गर्ने भनेर लागेका छौँ। यसरी लस कम र किसान र उपभोक्ताको बिचको दूरी एकदमै घट्या होइन। अब जहाँ जहाँ गरेका छौँ त्यहाँ त्यहाँ घटेको छ र यसले हामीले व्यवसायिक कृषक भट्टा जाँदैनौँ। व्यवसायिक कृषक भट्टा भन्नाले हामी सङ्कलन केन्द्र भएको ठाउँ अलि धेरै किसानहरू लाभान्वित हुने ठाउँमा गएछौँ क्या। यो राज्यको स्रोत चाहिँ के हो भने त्यो व्यवसायिक कृषकको आफ्नै गाडी छ, लगानी गर्न सक्छ, ऊ सधैँ चाहिँ मार्केटमा आउन सक्छ, उसले देखाएको छ। कि सानो किसानले केही पनि देखाएको छैन कि यतिको लिएर गएर जाँदाखेरि उहाँहरूले त ओहो अचम्म भयो, यस्तो चिजहरू पनि हुँदो रहेछ, सधैँ ल्याएर ल्याइदिएपछि ढुक्कले बिक्री गर्ने। हेर्दा त सानो कृषकमा लगानी गरेर के हुन्छ भन्ने छ, तर उहाँहरूलाई पुगेको सेवा होइन, उहाँहरूलाई भएको ह्याप्पिनेस हेर्दाखेरि चाहिँ के हो भने सानो सानो चिजहरूले पनि हाम्रो अब लगभग लगभग यो पोहोर वैशाखकोदेखि सुरु गरेको हो, अब 2 वर्ष पुग्न लाग्छ। यो 2 वर्षको दौरानमा चाहिँ हाम्रो यो दसैँको 2-4 दिन त्यो बन्दको त्यो बेला मात्रै यो बन्द भयो, नत्र नयाँ मेसिन सामान भर होला, यो बिग्रिया पनि छैन। यो सार्वजनिक पनि गऱ्यौँ, यहाँ पुगेछ यहाँ पुगेछ पनि भन्यौँ। अहिले बिचमा चाहिँ अलिकति बिचमा फेरि यो के हो भने यो त्यो मेसिनहरू पनि ती हाल्ने इक्विपमेन्ट अर्कोले हाल्छ होइन, अब त्यसमा अलिकति समस्या आयो। तर हाम्रोसँग यो छ भनेपछि अहिले अलर्ट छ क्या, त्यसले चाहिँ के हो भने मै पछि लानु परेन, अर्को अफिसको कर्मचारी पछि लानु परेन, यो आफै सेल्फ सस्टेनिङ हुने हो भन्ने हो होइन। अब यो हिसाबले उत्पादकदेखि उपभोक्तासम्म पुग्ने मोडलमा र कृषकहरूलाई यो सँगै अब हामीले बजारीकरणमा अरू अब उत्पादनसँग कुराहरू पनि जोडेका छौँ। पोखरा महानगरपालिकाले एउटा खुसीको कुरा चाहिँ के हो भने लगानीमा कन्जुसाइ गराएको छैन है कृषकले। र 2 वर्षसम्म 12-12 लाख भनेको 50% अनुदानमा 24-24 लाखका कार्यक्रमहरू चाहिँ यहाँ हामीले 20वटा वडामा चाहिँ एउटा वडामा कहीँ उहु वडा हुन्छ, त्यहाँ उहु ठाउँमा खुदो गरायौँ, पुरै उहु खुदो गरायौँ। 4वटा वडामा मौरी हामीले मौरीको कुरा गरेका छौँ। अब हाम्रो यहाँको पोखरेली जेठो बुढो धानहरूलाई ब्रान्डिङ गर्ने काम गरेका छौँ। खुदोलाई पनि ल्याब टेस्ट गरेर खानायोग्य भनेर राखेका छौँ। आउनु त ठाउँबाट आयो भन्न भएन, विभिन्न ठाउँबाट आउँछ, विभिन्न ठाउँको खुदो भन्छ। यहाँ ल्याब टेस्ट गरेर सिल प्याक गरेर लगेको खुदो चाहिँ एकदम ग्यारेन्टी भयो क्या होइन। उपभोक्ताले पनि लिनुभयो। हामीसँग सुन्तलाहरू छन्, हामी सुन्तलाको मेला लगायौँ होइन। यो स्थानीय उत्पादन प्रवर्धन गर्नलाई खरबुजा खालि अन्तबाट आउँथ्यो, अहिले अब यो तरबुजा खरबुजा जुन भित्र काट्दा रातो हुन्छ नि, त्यस्तो चाहिँ अहिले पोहोर हामीले यहाँ 10-12 रोपनीमा गरेको अनि उत्पादन गरेपछि फिल्डमै गएर हामीले खाने प्रतियोगिता गऱ्यौँ, सबैलाई बोलायौँ। गर्दाखेरि त्यो 2 दिनमै त्यो 3 लाख जतिको चाहिँ त्यहाँ कारोबार भयो। अहिले पोखरामा हामी यहाँ 200 रोपनीभन्दा बढीमा चाहिँ खरबुजा खेती गर्नुभयो। भनेको यो मान्छेहरूलाई के भयो भने यहीँको उत्पादन मिठो पनि हुँदो रहेछ, यहीँको उत्पादन हो। प्रदर्शनीहरू भइरहन्छ, त्यस्ता मेला प्रदर्शनीहरूमा पनि कृषिका कुराहरूलाई लगेर जोडेर अब यो कृषि अनि पशुपालनका पनि खसी बोकाको बेलामा हामी दसैँको बेलामा खसी बोका प्रदर्शनी भनेरै यहाँ उत्पादन भएका खसीहरूलाई अनि अहिले खसी जसले बिक्री गर्नुभएको छ, बिक्री गरेको आधारमा किलोको 25 रुपियाँ चाहिँ थप प्रोत्साहन दिने उत्पादनमा आधारित भन्ने खालको कार्यक्रमहरू पनि गरिरहेछौँ। अहिले अब रैथाने परिकारहरूलाई, रैथाने बालीहरूलाई संरक्षण गर्ने अनि यहाँ चाहिँ यो बजार क्षेत्रकोलाई कौसीमा लगेर घरा फोहोर मल बनाऊ भन्ने अभियानमै लागेका छौँ। फेरि यो बजार क्षेत्रमा पनि के हो भने सबै ठाउँबाटै लाग्नु पऱ्यो। फलफुल तरकारीहरूको सुन्तला बगैँचाका व्यवस्थापनका पाटाहरू यहाँ सुन्तला छन् भन्ने छ, त्यहाँबाट हामी ट्रेनिङहरू जस्तो दुधको परिकार बनाउने ट्रेनिङहरू, खाना बनाउने ट्रेनिङहरू, अहिले कफी बनाउने ट्रेनिङहरू, अलि लङ टर्मको ट्रेनिङहरू चाहिँ सिटिभिटीको कोर्स अन्तर्गत रहेर हामीले ती खालका ट्रेनिङका कुराहरूलाई पनि जोडेर उहाँहरूलाई पनि अब सस्टेन गर्न सक्ने खालको मोडलमा चाहिँ सुरु गरेका छौँ। यो किनभने यो पालिका भनेको के हो भन्दा हामी 753 पालिका छौँ। यो पालिकाको अब इन्डिपेन्डेन्ट सरकार हो, यसै गर्दा हामीलाई 10,000 दिने भनेर राखेको। यहाँ पोखरा महानगरपालिकामा 550 हल चाहिँ हल गोरु रहेछन्। हामीले यहाँ सबै फिलो अनुगमन गरेर हेऱ्यौँ, हामीले त्यसरी 550 हल गोरुलाई पनि 10-10 हजारको दरले पैसा दिन खोजिरहेको छौँ। किनभने त्यो भनेको 50-55 लाख हो होइन, तर त्यो किसानले अहिलेसम्म केही कार्यालयको अनुहार पनि देखाएको छैन कि त्यो गोरु पाल्ने मान्छे। सबैभन्दा गरिब त त्यो रहेछ नि। अनि एउटा त्यो दुईवटा गोरु पाल्ने सबैभन्दा गरिब, एउटा गोरु पाल्ने अलि अलि धनी, अनि गोरु नपाल्ने हाते ट्र्याक्टर चाहिने अलि अलि धनी, अनि हाते ट्र्याक्टर नचाहिने अब अरू चाहिँ मगाउने धनी, अब महाधनीले त खेती नै नगर्ने हेर्नुहोस्, त्यसै खाने भनेको त्यो कमसेकम त्यो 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 तल्लो तहमा पनि पुगोस् भनेर हामीले त्यस्ता खालको कार्यक्रमहरूलाई पनि सपोर्ट गरिरहेको छौँ। अरू अब 50% अनुदानमा रासायनिक प्राङ्गारिक मल, अनि त्यसपछि प्लास्टिक, मल्चिङ प्लास्टिक, थोपा, असिना छेक्ने जाली, यस्ता यस्ता चिजहरू चाहिँ हामीले फेरि के भने यो 50% अनुदानमा भनेका छौँ कि हामी निःशुल्क यहाँ दिँदैनौँ। हामी धानको बिउ, मकैको बिउ, गहुँको बिउ पनि हामी निःशुल्क दिँदैनौँ। किन भन्दा त्यो 50 रुपियाँमा मकै बिउ 100 रुपियाँमा आयो भने 50 रुपियाँ कृषकले हाल्दै गरेपछि हामीलाई पनि क्वेसन गर्ने ठाउँ हुन्छ क्या। नत्र भए बजारमा कस्तो किनेर ल्याए, के गरेर ल्याए, सबै किसान कहाँ जान्छ, पैसा हालेपछि त मान्छेले हिसाब किताब गर्छ नि, ले हेर्नु त अदिलो घुन लगाएको मकै दिएर चाहिँ यस्तो दिएर रहेछ भन्छन्, के गर्छन्, फोटो हाल्छन्, त्यसले हामीलाई अलर्ट बनाउँछ क्या। नत्र फ्रीमा ल्याएर बाँड्ने हो भने कुइया बाँडिदिनुहुन्छ, के गरिदिनुहुन्छ, अर्को गरिदिनुहुन्छ भन्ने हुन्छ, लानेले पनि बाँड्दै जान्छ, पैसा परेपछि कसलाई बाँड्दै जान्छ र आफ्नो घरमा लान्छ, आफ्नो ठाउँमा प्रयोग गर्छ। त्यो भएर हामीले थोरै चाहिँ 50%को चाहिँ राखेका छौँ। समूह सहकारी सबैलाई लाभान्वित हुन्छ भने यस्ता कुरामा चाहिँ 100% भनेर हामीले 3 क्राइटेरियामा चाहिँ हाम्रो कार्यक्रमहरूको चाहिँ अब यो अनुदान कार्यविधिमै त्यसलाई राखेर सोलो डोलो त्यति राखेका छौँ। र केही साझेदारी गर्ने संस्थाहरूसँग जस्तो बिउहरू संरक्षण गर्नुपर्ने, त्यस्ता बिउहरू संरक्षण गर्नुपर्ने कुराहरू चाहिँ यथामा छन्। अब जस्तो अर्ग्यानिक तरकारी पकेटहरू भन्ने छ, त्यो पकेटको पकेट अन्तर्गत सशर्त कार्यक्रम भयो भने त्यो अनुसार रहन्छ। र अब सिँचाइको कार्यक्रमहरूमा चाहिँ हाम्रो 85% अनुदान भनेर सिँचाइका कार्यक्रमहरू पनि छन्। आज हाम्रो चाहिँ यो सिँचाइका अरू जम्मै कार्यक्रमहरूका अब सिद्धान्त त त्यही नै हो। आवेदन माग्छौँ, आवेदन सङ्कलन गर्छौँ, आवेदन सङ्कलन गरेपछि फिल्ड भिजिट गर्छौँ। फिल्ड भिजिट गरेपछि आज हाम्रो मिटिङ छ 2 बजे, मेयर त्यसको अध्यक्ष हुनुहुन्छ कृषि व्यवसाय प्रवर्धन समितिको, त्यसमा आर्थिक विकास समितिको संयोजक पनि हुनुहुन्छ। अब लगायत उद्योग वाणिज्य सङ्घको यहाँ भएको उद्योग वाणिज्य सङ्घको प्रतिनिधि, अरू कार्यालयहरूको प्रतिनिधि सहित सबै गरेर चाहिँ आज अब त्यसको म आफै सदस्य सचिव छु, हाम्रो त्यसको बैठक छ होइन। त्यो बैठकले सबै कुराहरूको के भन्छ, कसलाई दिने, के गर्ने, ट्रान्सपेरेन्ट हिसाबमा चाहिँ हामीले के गर्छौँ, निर्णय गर्छौँ। निर्णय गरेपछि अब जस्तो हाते ट्र्याक्टर किन्न पऱ्यो, हाते ट्र्याक्टरलाई अहिले हामीले अब अनुदानमा दियौँ, उहाँलाई हाते ट्र्याक्टर अनुदान दियौँ भने हाते ट्र्याक्टर उहाँले बजारमा गएर, यहाँ त छन् नि त व्यापारीहरू छन्, 7वटा 8वटा त हाते ट्र्याक्टर बिक्री गर्ने कम्पनी छन् भने उहाँ बजारमा गएर हेर्नुहुन्छ कुन मनपर्छ, कस्तो मनपर्ने आफै किन्ने हो, आफै किन्नुहुन्छ। किनिसकेपछि उहाँले हामी एग्रिमेन्ट गर्छौँ, ल तपाईँले पाउने 20,000 हो भनेपछि उहाँले 50,000को किन्नुभयो कि 60,000को किन्नुभयो कि 70,000को किन्नुभयो। यदि 20-40 हजारसम्म किन्नुभयो भने 20,000 पाउनुहुन्छ, 30,000को किन्नुभयो भने फेरि 15,000 पाउनुहुन्छ होइन। त्यो हिसाबले के हो भने मान्छेको कोही सक्ने हुन्छ, कोही नसक्ने हुन्छ, कसैलाई पेट्रोल चाहिन्छ, कसैलाई डिजल चाहिन्छ, कसैलाई नेपाली चाहिन्छ, कसैलाई इन्डियन चाहिन्छ, कसैलाई चाइनिज चाहिन्छ। गर्दाखेरि मान्छेको क्याटेगोरी अनुसार चाहिँ हामीले के हो भने 1 लाख किनेलाई 50,000, 2 लाख किनेलाई 1 लाख दिँदै छैनौँ। हामीले सोलो एउटै ब्ल्याङ्केट एप्रोचमा चाहिँ हामीले त्यो अनुदानका वितरण मोडल गराएको थियौँ। त्यस्तै असिना छेक्ने जाली प्लास्टिकको, यसलाई चाहिँ हामीले मापदण्ड बनाएको थियौँ। महानगरपालिकाले एउटा यो न्यूनतम समर्थन सँगसँगै न्यूनतम समर्थनमा बेच्ने तरकारी कस्तो हुनुपर्छ, काउली पुरै खान नहुने छ, ल समर्थन मूल्य पायो भने पाइँदैन, घरमा वस्तुले पनि नखाने यहाँ मान्छे अनि त्यही समर्थन मूल्य पाइँदैन, फेरि खाना योग्य हुनु पऱ्यो तरकारीहरू टक्क। त्यो यो ए बिग्रिएसी, अब बिग्रिएसी समर्थन मूल्य भन्ने अर्को पाइँदैन। हामीले क्राइटेरिया तोकेका छौँ, यो क्राइटेरियाभित्र पऱ्यो भने यो केजी तपाईँको परेन होइन। त्यो हिसाबले हामीले फेरि त्यसको मापदण्ड पनि समर्थन मूल्य सँगसँगै मापदण्ड पनि तयार गरेका छौँ। त्यो मापदण्डभित्र रहेर अनि गाउँमा चाहिँ खाने नहुने मुला यत्रो छिप्पिया मुला छ अनि यस्ता मूल्य यसले चाहिँ मूल्य पाइएन भन्न पाइएन। त्यसको पनि के हो भने बजार योग्य उपभोक्ताले खान योग्य हुनुपर्छ भनेर हामीले त्यसका पनि क्राइटेरिया तोकेका छौँ। किनभने सरकारले तोक्न मिल्छ, हुने नहुने अलग पाटो हो, तर के छ भने यो भित्र एउटा गिरोह पनि छ क्या, बन्दा जोत्न लाउने। अनि त्यसपछि भइरहेका अरू कृषकहरूले पनि अब यहाँ प्लास्टिकहरू छ होइन, गोलभेडाले मूल्य पाउँदैन भन्छन्, अनि यता रोप्दैन उता रोप्दैन अर्को रोप्दैन, अनि ठ्याक्क साउन भदौ लाग्छ, अनि त्यसपछि माघ एकदम चाहिँ मूल्य बढेर आउँछ, त्यही सिजनमा चाहिँ अनि यस्तो सिरा हुन्छ। त्यही भएर यो बजारमा मूल्य पाइएन भनेर अहिले हामी 3 वर्ष भयो कसैले न एउटा युट्युबमा आएछ न कसैको फेसबुकमा आएछ, आयो भने सिधै पहिला हामीलाई भन न्यूनतम समर्थन मूल्य लगाऊ, यो चाहिँ समस्या छैन है भनेर हामीले अहिले यहाँ चाहिँ के हो भने ढुक्क तपाईँ खेती गर्नुहोस्, खेतीको सुत्नुहोस्, आनन्दले सुत्नुहोस्, बन्दा 16 रुपियाँ किलो हो, तपाईँ चिन्ता नलिनुहोस्। घट्दा यहाँ त किसानलाई कतिमा बेच्छ के हुन्छ भने न्यूनतम यति छ, अधिकतम राम्रो भयो झन् राम्रो भयो, केही फरक परेन, तर न्यूनतम यति हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, खेती गर्नुहोस्, 10 रोपनी गर्ने 20 रोपनी गर्नुहोस्, चिन्ता नलिनुहोस् भनेर हामीले चाहिँ एस्योर गर्ने काम गरेका छौँ। अलिअलि बजेट घट्दै आयो, तर घटे पनि अब हामीलाई लागेको के देखियो भने व्यवस्थापन गर्न पर्छ यो न्यूनतम समर्थन मूल्य जतिको जसले दुःख गरेको छ, जसले मेहनत गरेको छ र जसले चाहिँ राज्यलाई चाहिँ आउटपुट दिएको छ त्यसले नपाए कसले पाउनु त नि। यहाँ अहिले हाते ट्र्याक्टर दियो भने उहाँलाई पनि दियो, उहाँलाई पनि दियो, के गर्नुभयो भने 2 रोपनी हुने लह, 20 रोपनी हुने लह क्या, 20 रोपनी हुने त अलिक कमायो, 2 रोपनी हुने के कमायो त केही नै कमाएन। अब आएको किसान छ लो नदिउँ भनेर चाहिँ के बायस गर्ने भन्यो, तर उत्पादनको आधारमा दिने हो भने त के हुन्छ, उहाँले नि पाउनुहुन्छ, उहाँले नि पाउनुहुन्छ, उहाँ 100 किलो ल्याउनेले 10 रुपियाँ दरले पाउनु 1000 पाउनुहुन्छ होला, तर उहाँले 1000 किलो उत्पादन गर्नु भने उहाँले 10,000 पाउनुभयो। हिजो बराबर अनुदान गएको थियो, तर उत्पादनको आधारमा अनुदान गएपछि के हुन्छ, आफूले उत्पादन गरे अनुसार हुन्छ कि यो उत्पादन धेरै फल्छ, किन फल्छ, त्यसै फल्या त होइन नि। त्यो धेरै फल्नु भनेको त्यहाँ उसले समय बढी दियो, इनपुट बढी हाल्यो, मेहनत बढी गर्यो, उसको लगानी बढी परेर बढी फल्यायो। त्यहाँ पढ्ने मान्छेलाई फर्स्टलाई किन ल पुरस्कार दिएको त भन्दा फर्स्टले त मेहनत गर्यो, दिन रात नभनेर पढ्यो, उसलाई मेहनत गर्यो अनि उसलाई पुरस्कार दिएछ। त्यही छेउमा बसेको मान्छे राम्रोसँग पढेन त अनि उसलाई किन पुरस्कार दिनु पऱ्यो त? त्यो हिसाबले पनि यो चाहिँ अब उत्पादनको आधारमा प्रोत्साहन र उत्पादनको आधारमा प्रोत्साहन सँगसँगै यो बजारको ग्यारेन्टी गर्ने सिस्टम यो हामी यो स्थानीय सरकारले मात्रै गर्ने होइन, यो देशभरि हुन जरुरी छ कि यो राज्यले यो चाहिँ सबै देशभरिमा दिने, तर के दिनुपर्छ भन्दा पालिकामा चाहिँ यसको जिम्मा दिनुपर्छ, पालिका अनुसार मूल्य कायम गरेर भन्नुपर्छ क्या। सबैमा सल्यानमा पनि, सल्यानमा 37 तह सरकार 3 तहको सरकार छ। पहिला म जाहिर खाँदा चाहिँ जिल्ला कृषि विकासमा खाँदाखेरि पनि 20-25% भनेको थियो, अहिले पनि त्यही 25-30%, 20-25% भन्दा मान्छे चाहिँ यो जानकारी नै पाएनन् होइन। त्यो भएर हामी अब स्थानीय तह भनेको जनताको सबैभन्दा नजिक हो। हामी फेरि भर्खर घर बनाऊ भन्ने अर्को भैँसी किन भनेर थप्नुभन्दा त भइरहेका किसानलाई हामीले संरक्षण गर्यो भने अहिलेसम्म उहाँले बचाइरहनु भएको त अब नबचाउने कुरो भएन नि। त्यही भएर हामीले टिकाउने खालको त्यो दिगोपनालाई अलिक ध्यान दिएर जानु पऱ्यो। त्यो दिनलाई के हो भने राज्यले इन्भेस्टै गर्नुपर्छ क्या। त्यो इन्भेस्ट गर्नलाई चाहिँ हामीसँग अलिक अब कम कम बजेट भयो हुनाले यी सूचना निकाल्न परेको, नत्र भए के को किसानलाई सूचना निकाल्न पर्छ त नि। यति जानकारी गएँ, तपाईँहरूलाई केही प्रश्न भएदेखि म फेरि भन्ने छु। हस्, नमस्कार।
सरलाई मैले एउटा